तपाईँलाई चाहिँ कस्तो लाग्छ, नेपालमा फुटबल कल्चर चाहिँ कसरी डेभलप भइरहेछ? अनि सङ्कटा जस्तो क्लबहरू अथवा एनआरटी अथवा ब्रिगेड सरी बोइज युनियनहरू टाइपको त्यो जुन लोकल क्लबहरू छ नि, उनीहरूले चाहिँ यो फ्यान कल्चरलाई चाहिँ कसरी अगाडि बढाउँदै लगिरहेको जस्तो लाग्छ?
पहिलाको त्यो म पहिला आएको नै यस्तो धेरै फुटबल फ्यान्स पनि भएको भएन त्यति बेला। अहिलेको त्यो फुटबलको एनएसएलहरू लिगहरू चलाएर त्यति बेलाको फुटबल फ्यान्स आउँछ, बट अहिलेको बोल्ने नै फुटबल फ्यान्स त्यति धेरै नै छैन अहिले। लिग नभएर, एनएसएल नभएर कति एक वर्ष माथि भइसक्यो। के मुफसलहरू नै बाहिर छ, काठमाडौँमा हुँदैन। सबैको टुर्नामेन्टको त्यो बाहिर हो। होइन, बाहिर गएको नि हेर्नु त त्यो कति क्राउड हुन्छ गेम खेल्ने बेला, धेरै मान्छे हुन्छ। इलाम हेर्नु अस्ति, इलाम मात्रै हेर्नु, झापामा गएर बित्तामोडमा गएर त्यहाँ बुटोलमा गएर कस्तो रमाइलो हुन्छ गेम खेल्ने बेला, धेरै क्राउड हुन्छ। अनि मान्छे भएपछि नि, फ्यान्स भएपछि नि हामी नै खेल्ने मन छ। पछाडि हेरेपछि नि मान्छे धेरै छ, कराउँछ, त्यति बेला मन पनि अलि डर्नु खेल्नु हुन्छ, बुझ्यो। अनि अहिलेको काठमाडौँमा गेम भयो भने स्टेडियमको खाली छ, खाली भएपछि नि आफ्नोमा नि खेल्नु मन छैन, कसले हेर्दैन, मनले त्यो ग्राउन्डमा मात्रै फुटबलको मनपर्छ, हामी फुटबल मनपर्छ, बट बाहिर को छैन सपोर्टको लागि कसरी खेल्नु?
फ्यान भएपछि खेल्न छुट्टै मजा आउँछ नि।
फ्यान भयो भने फ्यान भयो भने मजा हुन्छ खेल्नलाई, फ्यान नभएर यतिकै रमाइलो नै हुँदैन।